नमस्ते, म सङ्गीत मगर। यति बेला न्यू राइजिङ बिरवास युथ क्लबको छैठौँ वार्षिक उत्सव कार्यक्रम महिला पुरुषतर्फको भलिबलतर्फ छौँ।
भिडियो पनि सकिसकेको छ। अब भने औपचारिक रूपमा खेल सञ्चालन हुनेछ र
मणिमुकुन्द क्लब भर्सेस आपचौर क्लब बीच हुन गइराखेको साथीहरू।
दुवै टिमका खेल संयोजक
भन्दा गोविन्दको बुटवल मणिमुकुन्द क्लबबाट कहाँ छ ए लायो के मैले हेर्नै पाएन।
ओए कहाँ हान्छन् केटाहरूले फेरि?
एन्टिना।
सब स्ट्यान्डमा आउँछ यार। मोबाइल साट्ने हो कि स्ट्यान्ड साट्ने यार? उता पर पर, उता पर ल न, उता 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 गइसक्यो। ओए
यसपछि चाहिँ दोस्रो चरण हुँदैछ।
बाबा बस बस, यता बस, यता बस न।
राम्रो खेल्नु के भन्नु हो, पिँढीको मान्छेले गर्दा राम्रो खेल्नु। नो बल देखाइरहन् के गेम अब सुरु हुन्छ।
बल एकदम सोचाइ भइरहेछ साथीहरू, तर बल बाहिरिएको छ धेरै। बल नेट नछुइकन हान्ने कार्यक्रम राखौँ न यार। यो हैवालाको है साथीहरू, हैवालाको ल कटिहाल्यो नि त। ओहो साथीहरू बल त
हेर्नलाई टाढा टाढा टिम छ, फुटबल हेर्नलाई चाहिँ दर्शकहरूले रमाइलोको लागि
ल है साथीहरू, यति बेला चाहिँ एकदम बवाल हुनेवाला छ साथीहरू।
पहिलो दाउमा जस्तै जिन्स प्यान्टमा ट्र्याकमा चाहिँ
यति बेला लुम्बिनी प्रदेशकै टिम क्याप्टेन मणिमुकुन्द क्लबबाट नेतृत्व गरिरहेका छन् चिरन खड्काले भने यो आँपचौरबाट गण्डकी प्रदेशबाट डेब्यू गरिसकेका उमेश सेन्चुरी अथवा चाहिँ स्याङ्जा जिल्लाबाट आफ्नो भलिबलको करियर यात्रा गरिसकेका उमेश सेन्चुरीको पनि नेतृत्व रहेको छ आँपचौरबाट।
हामीले खेल खेलाउन सक्ने छैनौँ। त्यसर्थ अनिवार्य रूपमा जर्सीको प्रयोग हुनुपर्नेछ, स्पोर्ट्स सुजको प्रयोग हुनुपर्नेछ।
यो खेल एकदम कडा हुनेवाला छ साथीहरू, बवाल हुनेवाला छ साथीहरू, माहौल एकदम तात्ने छ साथीहरू। यो खेल एकदम यो रेसुङ्गाको यो काखमा बिरवास बजारको साइडमा रहेको यो खेल मैदान, यो न्यू राइजिङ बिरवास युथ क्लबको खेल मैदानबाट हामीले यो खेल अपडेट गरिरहेका छौँ साथीहरू।
र मणिमुकुन्दको लिबरोले प्रवेश गरिसकेको छ
यहाँलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ।
र अनफर्चुनेटली आपचौरको चाहिँ लिबरोको उपस्थिति नभएको हामी देख्न सक्छौँ।
तर यो खेल बवाल हुनेवाला छ। साँच्चीकै भन्दाखेरि उत्कृष्ट स्पाइकरहरू, उत्कृष्ट डिफेन्डरहरू, लेबरहरू सबै यो टिममा रहेको जानकारी गराउन चाहन्छु।
यसै गरी
यो क्यामेराको फेसमा यहाँहरू देखिरहनु भएको छ, क्यामेराको स्क्रिनमा देखिरहनु भएको छ।
छैटौँ वार्षिक पहिलो चरण 1 2 3 र यो खेलको पहिलो सेटको पहिलो सर्भिस गर्ने अक्षय र पहिलो रिसिभ खेल्ने मणिमुकुन्द भलिबल क्लब जर्सी नम्बर 5
जर्सी नम्बर 9 लगाउनु भएको छ उमेश सेन्चुरी। उमेश सेन्चुरीले देखिरहेका छौँ त्यो क्विक स्पाइकर। अब हेर्न सक्छौँ है साथीहरू, क्या बवाल आउनेवाला छ।
आप्चोरका खेलाडी
सर्भिसमा आप्चौर है साथीहरू। अब सुरुवात भइसकेको छ। यो रिसिभ लिनुपर्ने हुन्छ मणिमुकुन्द युथ क्लबले। यो नम्बर आइसकेको साथीहरू, सही नम्बर चाहिँ टच भएको छ साथीहरू यति बेला।
अर्कोतर्फ फलको इसारा
अङ्क आप्चौरलाई अङ्क 1,
अथवा फलको सङ्केत र खाता खोल्न सफल आप्चोर भलिबल।
अङ्क
त्यसै गरी स्कोर रहेको छ 1-0।
1-0 साथीहरू, आप्चौरको 1 रहेको साथीहरू। यो करब ज्या पारिदिएका छन् उमेश सेन्चुरीले।
कडा स्पाइक थियो त्यहाँनिर मिडल स्पाइकर जर्सी नम्बर 6 मणिमुकुन्दका खेलाडीद्वारा हुने बित्तिकै कडा ब्लक मिडल ब्लकर जर्सी नम्बर 12 आप्चोरका खेलाडी 2-0।
नम्बर 2-0। फेरि त्यो चान्समा मौका उठाएका छन् साथीहरू आप्चौरबाट।
फर्स्ट बलको अपर्च्युनिटी रहेको थियो आप्चोरलाई
अङ्क 3-0। लगातार अङ्क तालिकामा आप्चौरले अङ्क अगाडि बढाइरहेका साथीहरू।
र मौकाको फाइदा उठाउँदै आप्चोर 3-0।
दुवैतर्फ उत्कृष्ट खेलाडीहरू देख्न सक्छौँ यहाँहरू।
सर्भिस रङ जर्सी नम्बर 5
सर्भिस बाहिरिएको छ अङ्क 1-3।
आप्चोरका खेलाडी र खाता खोल्न सफल मणिमुकुन्द भलिबल। स्कोर रहेको छ 1-3।
यो उमेशको एउटा स्पाइक थियो तर यो अलिकति हातमा लगाइसकेको अवस्था होइन, तर बल अझै हावामा छ। के हुन्छ हेरौँ साथीहरू। यो क्या कटाउने दाउ थियो साथीहरू, तर बल कटेन साथीहरू। अङ्क 2-3, अङ्क 3, अङ्क 2-3।
प्रेसिङको तयारी थियो अथवा माइन्ड सेटको तयारी थियो भने अन्त नेटमा पुग्यो। र पुनः नम्बर एड गर्दै मणिमुकुन्द भलिबल क्लब स्कोर रहेको छ 2-3।
बल जालीमा साथीहरू।
सर्भिस अन्डर नेट, फाइदा आप्चोर भलिबलले।
सर्भिसमा सेन्चुरी, जर्सी नम्बर 9।
स्कोर रहेको छ 4-3, 4-2। सर्भिस गर्ने जर्सी नम्बर 9 निकै उत्कृष्ट खेलाडी हुनुहुन्छ उहाँ पनि आप्चोरका खेलाडी।
यो दिएका छन् साथीहरू spike,
open strike Jersey number 10 मणिमुकुन्दका खेलाडी जर्सी नम्बर 10द्वारा उत्कृष्ट ओपन स्पाइक रहेको थियो र यसरी स्कोर रहेको छ 3-4।
last spike दिएका छन् नम्बर 3 इक्वेल 3 बराबर 3-4।
उत्कृष्ट प्रेसिङ
क्या माइन्ड गेम साथीहरू। 5-3, अङ्क 5-3।
जर्सी नम्बर 12द्वारा र सर्भिस पनि जर्सी नम्बर 12द्वारा स्कोर रहेको छ 5-3।
करब झ्या परेको छ साथीहरू, भुल्ला छटाइदिएका छन्। यो बल स्पेसल छटाइदिएका छन् साथीहरू, सिधै क्यामेराको फेसमा साथीहरू।
उत्कृष्ट जोइन ब्लक थियो पहिलो पटक भने दोस्रो पटक भने ब्लक गर्न सकेन,
क्या स्पाइक थियो साथीहरू। नम्बर 4-5।
हुन सकेन। त्यसको फाइदा स्वयं मणिमुकुन्दलाई। स्कोर रहेको छ 4-5।
अब फेसमा आइसकेका छन् जर्सी नम्बर 3 मणिमुकुन्द क्लबको तर्फबाट।
ओपन स्पाइक
छिरन खड्काइसकेका छ साथीहरू, ओपन स्पाइक साथीहरू।
वाइड स्पाइक मणिमुकुन्दद्वारा प्रेसिङमा परिवर्तन भएको थियो।
यो लाउनु पर्ने थियो उनले, तर अवसर उनकै हातमा परेको छ।
फेरि ब्लक थियो र सफ्ट टच मणिमुकुन्दद्वारा र पुनः नम्बर एड गर्दै Manimukunda volleyball club 5 equal.
नम्बर 5 बराबर। यो बल स्पाइक बाहिरिएको छ साथीहरू, Aeroplane spike गएको छ साथीहरू यति बेला।
Spike out. खेलाडीको तालमेल नमिलेको देख्न सक्छौँ ब्याक साइडबाट। त्यसको फाइदा पुनः मणिमुकुन्द भलिबल क्लबलाई।
6-5
स्कोर रहेको छ 6-5। चान्स भयो, उत्कृष्ट स्पाइक।
है दिएका छन् साथीहरू। फेरि उनको यो एउटा यो ठेगो हो साथीहरू, यो हैवाला छ साथीहरू, यो हैवाला ठेगो एकदम बबाल ठेगो साथीहरू।
भलिबलको पक्षमा सम्भावना देख्न सक्नु भएको थियो। जर्सी नम्बर 8 प्रसिद्ध प्लेयर है भनेर चिन्ने गर्छ हामीले उहाँलाई।
7-5 है साथीहरू, 7-5।
जर्सी नम्बर 8 यसै गरी स्कोर रहेको छ 7-5। वाइड स्पाइक थियो तर थोरै गलत सेटिङ
नम्बर 7 बराबर, नम्बर 5, नम्बर 7, नम्बर 6 7 साथीहरू।
अथवा मिसअन्डरस्ट्यान्डिङ हुन पुगेको थियो त्यहाँनिर। त्यसको फाइदा आप्चोर भलिबल क्लबलाई। स्कोर रहेको छ 6-7।
यो भुल्दा जस्तो थटाइदिएका थिए तर बल बाहिरिएको छ।
स्पाइक
अङ्क 8-6, 2 नम्बर अगाडि लिड गरिरहेको छ मणिमुकुन्द क्लबले साथीहरू।
आउट हुन पुग्यो जर्सी नम्बर 5 आपचौरका सेटर जर्सी नम्बर 5 द्वारा फाइदा पुनः मणिमुकुन्दलाई 8-6, 8-6को अवस्था रहेको छ स्कोर।
नम्बर रहेको छ।
ओह क्या दिएका छन्, सिग्नेचर स्पाइक थियो साथीहरू। स्पाइक त अगाडि दिएका छन् ल्याम्मै।
उत्कृष्ट स्पाइक त्यहाँनिर मिड पोस्टद्वारा मिडल स्पाइकर पनि भन्न सक्छौँ हामीले। यसै गरी स्कोर रहेको छ 7-8।
तर्फ दोस्रो चरण हुनेछ, गेम पर्छ 15 सेकेन्ड।
नम्बर 7-8, तर बल बाहिरिएको छ। सिरन खड्काको यो स्पाइक बाहिरिएको छ साथीहरू।
क्विक स्पाइकको तयारी थियो भने पुनः रेखाभन्दा बाहिर आउन पुग्यो।
यति बेला नम्बर 8 बराबर,
फाइदा पुनः आपचौरलाई स्कोर रहेको छ 8 इक्वल, बराबर इक्वल रहेको छ अहिलेको ताजा स्कोर।
नम्बर 8 बराबर साथीहरू। हैवाला अहिले दिएका छन् फेरि उत्कृष्ट स्पाइक।
पुनः उत्कृष्ट स्पाइक रिफ्लेक्सन टिमको कोर्टमा खसाल्न सफल मणिमुकुन्द भलिबल क्लबका खेलाडी जर्सी नम्बर 8 स्कोर रहेको छ 9-8।
नम्बर 9-8, नम्बर 9-8।
नम्बर रहेको छ 9।
ए सेन्चुरीको यो स्पाइक बाहिरिएको छ साथीहरू।
स्पाइक आउट, फाइदा पुनः मणिमुकुन्द भलिबललाई स्कोर 10-8।
10-8, त्यो बल लगाइसकेको छ साथीहरू।
सर्भिस रङ जर्सी नम्बर 8 मणिमुकुन्द खेलाडीद्वारा रङ सर्भिस र नम्बर एड गर्दै आपचौर भलिबल स्कोर रहेको छ 9-10।
नम्बर 9-10, ओ
उत्कृष्ट स्पाइक ब्याक साइडबाट middle blocker middle spiker jersey number 3 मणिमुकुन्द भलिबल क्लबका खेलाडी
यसरी नम्बर रहेको 9, मणिमुकुन्दको 9 11 छ भने
11-9 साथीहरू अङ्क। लगातार अङ्क तालिकामा अङ्क प्लस भइरहेका छन्। बल बाहिरिएको छ यति बेला।
उत्कृष्ट खेलाडी हुनुहुन्छ जर्सी नम्बर 3 मणिमुकुन्दका खेलाडी उहाँ पनि।
अङ्क 10-11,
यसै गरी स्कोर रहेको छ 10-11।
नम्बर 10 नम्बर 11 बराबर साथीहरू।
पुनः नम्बर एड गर्दै आपचौर भलिबल स्कोर रहेको छ 11 बराबर।
11 इक्वल। हामी कन्फ्युजन छौँ साथीहरू, कसले जित्ने हो साथीहरू। उस्तै प्रदेश स्तरीय जिल्ला स्तरीय खेल देखिरहेका छौँ। फर्स्ट लाइन आइदिएका छन् साथीहरू।
कडा स्पाइक थियो त्यहाँनिर जर्सी नम्बर 1 मणिमुकुन्दका खेलाडीद्वारा 12-11। खेल सुरुदेखि नै बराबरीमा गइरहेको छ, हामी देख्न सक्छौँ।
12-11
बाबु
र खेलको अन्तिम चरण कसले कसलाई लपेट्ने हो त्यो अन्तिम चरणमा नै हामीलाई थाहा हुनेछ।
ब्लक माथिबाट दिएका छन् साथीहरू।
र पुनः ब्याक साइडबाट उत्कृष्ट स्पाइक थियो त्यहाँनिर
उ गर्नु
सर्भिस अन्डर नेट।
नम्बर 12-13, 13-12 साथीहरू यति बेला
र यसै गरी पुनः नम्बर एड गर्दै मणिमुकुन्द भलिबल क्लब
सर्भिसमा मणिमुकुन्द भलिबल क्लब।
13-12।
म सोह्र बानी ल जर्सी नम्बर
उत्कृष्ट स्पाइक थियो भने उत्तिकै राम्रो डिफेन्स।
ओ दिएका छन् साथीहरू, फेरि खेलाइ खेलाइ झारिदिएका छन्।
पुनः
नम्बर 13 बराबर।
दोस्रो पटक उत्कृष्ट स्पाइक गर्दै जर्सी नम्बर 12 र सर्भिस पनि जर्सी नम्बर 12 आपचौरका खेलाडी किङ स्पाइकर भनेर चिन्ने गर्छौँ हामीले उहाँलाई।
यो लगातार सर्भिस बिराइरहेका छन् आपचौरबाट, लगातार सर्भिस बिग्रिरहेको छ। नम्बर 14-13, यसको फाइदा मणिमुकुन्द युथ क्लबलाई।
र यसै गरी सर्भिस पुनः रङ आपचौरदेखि थुप्रै सर्भिसहरू रङ भइरहेको छ, हामी देख्न सक्छौँ। त्यसको फाइदा भने मणिमुकुन्द भिसीलाई स्कोर रहेको छ 14-13।
या
कडा स्पाइक जर्सी नम्बर 7
नम्बर 14 बराबर
open striker right hand open striker jersey number 7 आपचौरका खेलाडी। यसै गरी स्कोर रहेको छ 14 बराबर, 14 इक्वल रहेको छ। पुनः उत्कृष्ट blocking
करब ज्याप पारिदिएका छन्। यसलाई हो करब ज्याप भन्ने साथीहरू, च्याप चुप cap चुप पारिदिएका छन्।
middle blocker jersey number 8 आपचौरका खेलाडीद्वारा।
चिरन खड्काको यो स्पाइकलाई करब ज्याप पारिदिएका छन्। जर्सी नम्बर 8,
यसै गरी स्कोर रहेको छ 15-14।
नम्बर 15-14।
त्यो हैवालाको स्पाइक हेर्न सक्छौँ साथीहरू।
ब्लक आउट गर्न सफल जर्सी नम्बर 8
चाहिँ
मणिमुकुन्दका खेलाडी।
गेम चाहिँ कस्तो रहेछ
स्कोर रहेको छ 15 बराबर।
सेयर गरिदिनु, लाइक गरिदिनु, फलो गरिदिनु।
खतरा सर्भिस साथीहरू। ओ खतरा स्पाइक साथीहरू।
Open spike, what a spike, jersey number 7।
त्यो कुनै मौका थिएन साथीहरू चिरन खड्कालाई।
16-15।
त्यो मिडल ब्लकर चिरन खड्कालाई कुनै अवसर थिएन साथीहरू।
उत्कृष्ट ओपन स्पाइक रहेको थियो अहिले पनि जर्सी नम्बर 7 आपचौरका खेलाडीद्वारा।
त्यो हानिदिएका छन् 81 साथीहरू।
दुवै टिममा मैले अघि नै भनिसकेँ उत्कृष्ट खेलाडीहरूको उपस्थिति रहेको छ।
सर गएको
जिल्लादेखि लिएर प्रदेशसम्म का स्तरीयका खेलाडीहरूको उपस्थिति रहेको छ।
थियो।
कृपया नचुक्नुहोला, आउन बाँकी हुनेलाई सम्पर्क गर्नुहोला।
उमेश सेन्चुरीको यो लेभलको स्पाइक थिएन साथीहरू, तर नम्बर उनकै पोल्टोमा परेको छ नम्बर 17-15।
नआउन सक्नेलाई हाम्रो लाइभ पेजमा गएर हाम्रो लाइभ अपडेट भइरहेको छ, त्यहाँबाट पनि खेलको आनन्द लिनुहोला र हाम्रो पेजलाई फलो गरिदिनुहोला
नम्बर रहेको छ 17-15 है।
र प्रतिक्रिया गरिदिनुहोला।
मणिमुकुन्दको
तर क्वाक नै हो त्यो थियो, तर चान्स थिएन, तर ब्लक लगाइदिएका छन्।
पुनः नम्बर एड गर्दै मणिमुकुन्द भलिबल क्लब
नम्बर 16-17
नम्बर रहेको छ 16-17, मणिमुकुन्दको 16 छ भने अप्सरको 17।
16-17।
ब्लक बाहिरिएको छ, ब्लक आउट भएको छ साथीहरू यति बेला।
ब्लकआउट इसारा प्रमुख रेफ्रीद्वारा।
नम्बर 18-16,
यसै गरी स्कोर रहेको छ 18-16। 2 नम्बरको लिड लिइरहेको देख्न सक्छौँ। पुनः अनफर्चुनेटली नेट टच हुन पुग्यो जर्सी नम्बर 9द्वारा।
17-18 साथीहरू, नम्बर 17-18 है।
त्यसको फाइदा पुनः मणिमुकुन्द भिसीलाई। स्कोर रहेको छ 17-18। मात्र 1 नम्बरको डिफरेन्ट देख्न सक्छौँ दुवै टिम बिच। कडा स्पाइक
ओ किल स्पाइक दिएका छन्, कुनै अवसर थिएन, कुनै मौका थिएन ब्लकरलाई,
रहेको छ जर्सी नम्बर 9, निकै उत्कृष्ट खेलाडी।
कुनै मौका थिएन साथीहरू।
पुनः सेवामा पनि जर्सी नम्बर 9 आपचौरका खेलाडी।
19-17
यसै गरी स्कोर रहेको छ 19-17।
करब ज्याप पारिदिएका छन्।
उत्कृष्ट सेटिङ थियो भने उत्तिकै राम्रो ब्लकिङ थियो त्यहाँनिर, चयन ब्लक थियो जर्सी नम्बर 11 र 12 को।
ओहो साथीहरू, कहाँ लाग्यो साथीहरू बल? एन्टी करब झ्याप छ साथीहरू।
यसै गरी स्कोर रहेको छ 20-17।
20-17।
3 नम्बरको अग्रता
मणिमुकुन्दको
अथवा 3 नम्बरको लिड लिइरहेको देख्न सक्छौँ।
यो एउटा अवसर हुनसक्छ यार, यो एउटा चान्स हुनसक्छ आँपचौरलाई।
गुड सर्भिस, अहिले भने good service.
अङ्क लिड गरेको छ 21-17 साथीहरू।
Jersey number 5 सेटर द्वारा आपचौरको।
सो टाइम आउट साथीहरू यति बेला। दर्शकलाई हेर्न सक्नुहुन्छ यो प्याराफेट पुरै भरिएको छ साथीहरू।
र पहिलो सेटको पहिलो टेक्निकल टाइमआउटको माग गर्दै मणिमुकुन्द भलिबल क्लब ठेकामा रूपन्देही।
यहाँबाट हाम्रो साथीहरूले यो न्यू राइजिङ के हाम्रो पेज होइन, त्यो पेज मार्फत यहाँहरूले चाहिँ लाइभ पनि गरिरहनु भएको छ साथीहरू है त।
अहिले भने केही समस्या
यहाँहरूले हेर्न सक्नुहुन्छ, यो हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ जर्सी नम्बर 9 लगाएका छन् उमेश सेन्चुरीले होइन।
मा देख्न सक्छौँ मणिमुकुन्द भलिबल क्लबले र खेल संयोजक थमन खत्रीज्यूद्वारा केही सजेसनहरू एडभाइसहरू
त वाटर स्पाइक छ उमेश सेन्चुरीको, जो जिल्ला स्तरबाट भनौँ न अथवा प्रदेश स्तरबाट गेम डेब्यू गरिसकेका छन् खेल उमेश सेन्चुरीले।
भइरहेको छ र टेक्निकल टाइमआउट पनि सकिसकेको छ
ल यो पल्लो पोल्टोमा पनि त हामी मणिमुकुन्द भलिबल सङ्घबाट पनि त एउटा प्रदेश स्तरीय खेलाडी अथवा लुम्बिनी प्रदेशकै क्याप्टेन चिरन खड्काको लिडमा हामी देख्न सक्छौँ।
र खेल पुनः सञ्चालनमा आइसकेको छ।
उनी बाहिर छन् यति बेला, जर्सी नम्बर 3 लगाएका छन् उनले। यो एउटा अवसर बन्न सक्थ्यो, यो एउटा अवसर बन्न सक्छ साथीहरू।
साउन्ड सेकेन्ड बल रहेको थियो त्यहाँनिर, सेटिङ बल रहेको थियो तर खेललाई स्पाइकमा परिवर्तन गर्दा जर्सी नम्बर 12 आपचौरका क्विक स्पाइकर अथवा मिडल ब्लकर
बल लागेन तर पनि नम्बर 23-17,
दोस्रो चरण
हुन्छ। यसै गरी स्कोर रहेको छ 22-17।
22-17 साथीहरू अङ्क।
50 open spike block.
बल खराब छ्याप परेको छ यति बेला 18-22।
Jersey number 6 र 5 को जोइन्ट ब्लक थियो। र यसै गरी लामो समयपछि, लामो समयको अन्तरालपछि मणिमुकुन्द भलिबल क्लबले आफ्नो खातामा अङ्क जोड्न सफल 18-22। पछ्याउने क्रममा मणिमुकुन्द भएसी भने ब्याक साइडबाट जर्सी नम्बर 9 उत्कृष्ट स्पाइक गर्दै आफ्नो खातामा नम्बर जोड्दै स्कोर रहेको छ 23-18।
हो बल दिएका छन् एकाएक नम्बर 23-18,
23-18 नम्बर रहेको छ 23-18। आपचौरको 23 छ भने मणिमुकुन्दको
जर्सी नम्बर 6 मिर प्लेसद्वारा उत्कृष्ट प्लेसिङ थियो त्यहाँनिर।
19-23।
हाम्रो पेजलाई लाइक सेयर कमेन्ट गरिदिनु है।
यसै गरी 19-23, 19-23।
ओह क्या खराब ज्याप थियो साथीहरू।
चान्स भयो मणिमुकुन्द भिसीलाई।
अहिले त हानेकै छन् साथीहरू, हानिसकेपछि झरिहाल्छ साथीहरू।
उत्कृष्ट स्पाइक त्यहाँनिर ब्लकको बिचबाट अथवा बिट्विन the block हुन पुग्यो। र यसै गरी स्कोर रहेको छ 20-23।
3 नम्बर पछाडि मणिमुकुन्द भलिबल क्लब भने एक चेन्जको खोजीमा आपचौर, चान्स आपचौरलाई, उत्कृष्ट प्लेसिङ,
20-23 है साथीहरू। अन्तिम अङ्क साथीहरू यति बेला आपचौरलाई।
ओभर the block रहेको थियो अहिले भने उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 7 आफूलाई सेट पोइन्टमा ल्याउन सफल। सेट पोइन्ट 20, फ्री ब्लक रहेको थियो र फेसिलिटीलाई सदुपयोगमा ल्याउँदै जर्सी नम्बर 6 क्विक स्पाइकर मिडल ब्लकर भन्न सकिन्छ हामीले उहाँलाई।
ओहो साथीहरू, भुल्ला ठटाएको चाहिँ ठटाइदिएका छन् यार अहिले। यो स्पाइक क्या थियो साथीहरू यार, कसैलाई पनि त्यो अवसर भएन साथीहरू, चान्स भएन साथीहरू।
जर्सी नम्बर 6 मणिमुकुन्द भलिबल क्लबका खेलाडी।
बवाल स्पाइक। नम्बर 21-23।
21 set point, 21 set point,
बल अझै हावामा छ साथीहरू,
chance भयो, बल डिफेन्स हुन पुगेको छ।
बल बाहिरको छ साथीहरू।
रेफ्रीद्वारा बलको इसारा
नम्बर 22-24।
र त्यसको फाइदा चाहिँ
24 है।
मणिमुकुन्द भिसीलाई। स्कोर रहेको छ 22 सेट पोइन्ट, मात्र 2 नम्बर पछाडि। ओपन स्पाइक, कडा कडा स्पाइक र यो स्पाइक सँगसँगै आफ्नो खातामा एक सेट जोड्न सफल
यो सेट आपचौरले एक सेट हासिल गरेको छ साथीहरू यति बेला है त।
आयुष्मान अनुष्का होटल आपचौर।
दर्शकको कुरा नगरौँ साथीहरू, यो भुइँ हो, यो लहर यहाँ देख्न सक्नुहुन्छ।
यस क्लबका सक्रिय सदस्य प्यारा बहिनीहरू,
यो साथीहरू दोस्रो सेट सुरु भयो साथीहरू। पहिलो सेटमा चाहिँ आपचौरले विनर भइसकेको छ साथीहरू। अब यो सेटमा हेरौँ को हुन्छ साथीहरू। दुवैतिर उत्तिकै त्यो चर्चित अनुहार हामी देख्न सक्छौँ। Jersey number 9 century Umesh century देख्न सक्छौँ साथीहरू। भने जर्सी नम्बर 3 चिरन खड्का, यो गुल्मीकी सान भन्नुपर्छ चिरन खड्का होइन। अनि यति बेला मणिमुकुन्द क्लबबाट आफ्नो खेल प्रदर्शन गरिरहेका छन्। यता लुम्बिनी प्रदेशको नेतृत्व पनि गरिसकेका छन् चिरन खड्काले।
पुनः सेकेन्ड सेटमा मणिमुकुन्द भलिबल क्लबका लिबिरोको जर्सी नम्बर 12 प्रवेश भइसकेको छ।
चलाउन पाउनु।
यसै गरी जर्सी नम्बर 5 पहिलो सर्भिस मणिमुकुन्द भलिबल क्लबका खेलाडी,
सर्भिसमा मणिमुकुन्द क्लब है साथीहरू, त्यो सर्भिस लगाइसकेको छ यार।
Good service.
Number 1-0,
अब भने खेलमा कमब्याक गर्न पर्नेछ, अति आवश्यक यो सेट फाइनल सेटको लागि मणिमुकुन्द भलिबल क्लबलाई।
उमेश
1-0।
एक सर्भिस लागे, एक सर्भिस लागेन साथीहरू।
पुनः अन्डर नेट
1 इक्वल, एक दिए एक लगे साथीहरू।
हुन पुग्यो त्यहाँनिर जर्सी नम्बर 5 र खाता खोल्दै आपचौर भलिबल र सर्भिस गर्ने जर्सी नम्बर 5 आपचौरका सेट हो। गुड सर्भिस आपचौरका खेलाडीद्वारा पनि जर्सी नम्बर 5।
सिधा बल लगाइसकेको छ यति बेला। नम्बर 2-1
उत्कृष्ट ब्लकिङ थियो त्यहाँनिर जर्सी नम्बर 12
एन्टी ब्लक लगाइदिएका छन्, करब ज्या पारिदिएका छन् यति बेला।
आपचौरका खेलाडीद्वारा।
नम्बर 3-1। अङ्क तालिकामा त सुरुवाती चरणदेखि अग्रपङ्क्तिमा लगाइरहेको साथीहरू।
स्कोर रहेको छ 3-1।
यो क्या माइन्ड ब्लोइङ थियो साथीहरू।
उत्कृष्ट प्लेसिङ ओभर the block त्यहाँनिर जर्सी नम्बर 3 मणिमुकुन्द खेलाडीद्वारा।
number 2-3 साथीहरू,
यसै गरी स्कोर छ 2-3, 2-3 को अवस्था रहेको छ। पुनः ब्लक आउट जर्सी नम्बर 12 आपचौरका खेलाडी।
नम्बर 4-2 साथीहरू।
स्कोर रहेको छ 4-2।
4 पनि आपको 4 है।
सर्भिस गरेको जर्सी नम्बर 9। उत्कृष्ट ओपन स्पाइक थियो त्यहाँनिर जर्सी नम्बर 8 राइट ह्यान्डको ओपन स्पाइकर मणिमुकुन्द भलिबल क्लबका उत्कृष्ट खेलाडी द्वारा।
त्यो एकरो है छ, त्यो अहिले मारिरहेको छ साथीहरू यति बेला। त्यो सर्भिसमा चिरन खड्का जर्सी नम्बर 3।
यसै गरी स्कोर रहेको छ 3-4। अति आवश्यक फाइनल सेटको लागि यो सेट मणिमुकुन्द भिसीलाई।
ए करब ज्या परिसकेको साथीहरू यति बेला।
पुनः चान्स भयो मिड सेक्सनबाट उत्कृष्ट स्पाइक थियो भने उत्तिकै राम्रो डिफेन्स, उत्कृष्ट ओपन स्पाइक, लगातार दुईवटा उत्कृष्ट ओपन स्पाइक गर्ने जर्सी
नम्बर
स्कोर रहेको छ 4 बराबर।
हजुर,
गुड सर्भिस, गुड सर्भिस अथवा डाइरेक्ट रिसिभिङ भन्न सकिन्छ आप्चोरद्वारा।
चिरण खड्काको सर्भिस लागिरहेको छ साथीहरू बेला है। सर्भिसमा आउने चिरण खड्का लगातार सर्भिसमा आफ्नो नम्बर लिइरहेका छन्।
यसै गरी स्कोर रहेको छ 5-4।
नम्बर रहेको छ 5 छ है, मणिमुकुन्दको 5 छ भने आप्चोरको 4।
पुनः
नम्बर 5 बराबर
टेक्निक प्रयोग गर्दै जर्सी नम्बर 7।
वान the spike.
स्कोर रहेको छ 5 बराबर। 5 इक्वलको अवस्था रहेको छ। अहिलेको ताजा स्कोर।
करब ज्याप परेको छ साथीहरू त्यति बेला।
चान्स बल मणिमुकुन्द भिसी। पुनः नेट सेक्सनबाट उत्कृष्ट
नम्बर 6-5।
स्पाइक प्लेसमेन्ट रहेको थियो त्यहाँनिर जर्सी नम्बर 6
मणिमुकुन्दको 6 रहेको छ भने
मणिमुकुन्द खेलाडी। 6-5।
एक्लै करब ज्याप पारिदिएका छन् यार।
सिङ्गल ब्लक जर्सी नम्बर 8
क्या करब ज्याप थियो त्यो सिङ्गल ब्लक साथीहरू, त्यो कुनै अवसर थिएन ब्लकरलाई, स्पाइकरलाई साथीहरू।
मणिमुकुन्द भिसीका खेलाडी उत्कृष्ट ब्लकिङ रहेको थियो।
नम्बर 7-5।
स्कोर रहेको छ 7-5। पुनः चान्स, उत्कृष्ट स्पाइक, बारम्बार लगातार निरन्तर
सबै बल हानेको छ, सबै है भन्दै राइट लगाइरहेको साथीहरू। टाइम आउट साथीहरू यति बेला।
आफ्नो टिमलाई अङ्क थप्दै जर्सी नम्बर 8 मणिमुकुन्द भिसीका खेलाडी। यसै गरी
नम्बर 8-5 रहेको छ है साथीहरू यति बेला।
टेक्निकल टाइम आउट पनि सकिसकेको छ
5 छ भने मणिमुकुन्द
र पुनः सर्भिस गर्दै जर्सी नम्बर 10 मणिमुकुन्द भलिबल नै। 8-5 रहेको छ। 3 नम्बरले अग्रता लिइरहेको देख्न सक्छौँ। Open spike, defence, chance ball,
यो बल लागेन हातमा यार,
उत्कृष्ट ब्लकिङ थियो त्यहाँनिर
स्पिड थियो। नम्बर 9-5,
जर्सी नम्बर 6 द्वारा। यसै गरी स्कोर रहेको छ 9-5। पुनः उत्कृष्ट प्लेसिङ त्यहाँनिर
6-9।
आप्चोरले खाएको छ भने यो दोस्रो सेट है।
जर्सी नम्बर 8 आप्चोरको खेलाडीद्वारा 6-9। अहिले नै स्पाइक रङ हुन पुगेको छ, आउट हुन पुगेको छ।
बल बाहिरिएको छ यति बेला। नम्बर 7-9।
फाइदा आप्चोरलाई। 7-9। उत्कृष्ट ब्लकिङ थियो त्यहाँनिर जोइन्ट ब्लक जर्सी नम्बर 8 र 7 को आप्चोरको खेलाडीद्वारा।
करब झ्याप परेको छ साथीहरू यति बेला। नम्बर 8-9,
सर्भिस गर्ने जर्सी नम्बर 11 आप्चोरको खेलाडी मात्र एक नम्बरले पछाडि। उत्कृष्ट प्लेसिङ जर्सी नम्बर 5 सेटर मणिमुकुन्द भलिबल क्लबका सेटरद्वारा।
10-8।
स्कोर रहेको छ 10-8। कडा open spike जर्सी नम्बर 7।
ओ साथीहरू, कुनै अवसर थिएन यार त्यहाँ ब्लकरलाई, त्यो ब्लकर चिरिदिएका छन्, सिधा हानिदिएका छन् यार।
उत्कृष्ट स्पाइक रहेको थियो जर्सी नम्बर 7 द्वारा भने अङ्क पनि ल्याउन सफल आप्चोर भलिबल। स्कोर रहेको छ 7, सरी 9-10।
बल बाहिरिएको छ साथीहरू यति बेला।
तर सर्भिस भने रङ हुन पुग्यो जर्सी नम्बर 7 द्वारा।
नम्बर कति? 11, 11
रहेको छ
त्यसको
11-9 है।
साथीहरू, नम्बर 11-9 छ है साथीहरू।
फाइदा भने मणिमुकुन्दलाई। 11-9।
सेन्चुरीको स्पाइक पनि कुनै अवसर थिएन साथीहरू।
उत्कृष्ट स्पाइक, ओपन स्पाइकर हुनुहुन्छ उहाँ पनि आप्चोरका खेलाडी जर्सी नम्बर 9। स्कोर रहेको छ 10-11। ब्लक जर्सी नम्बर 5 र 12 को जोइन्ट ब्लक रहेको थियो त्यहाँनिर
खराब झ्याप परेको छ साथीहरू यार।
वान सेट आप्चोरले
सेटर र मिडल ब्लकरद्वारा। यसै गरी स्कोर रहेको छ 11 बराबर।
11 बराबर,
11 इक्वल। अब भने मणिमुकुन्द भिसीलाई तातिनुपर्ने अवस्था रहेको छ।
गुल्मी दरबारको गुल्मी है,
12-11।
केही एग्रेसिभ स्पाइक्सहरू, एग्रेसिभ
बिरवासको है।
डिफेन्सहरू प्रदर्शन गर्नुपर्नेछ फाइनल सेटको लागि मणिमुकुन्द भलिबल क्लबलाई। ब्लकआउट फाइदा स्वयं आप्चरलाई स्कोर रहेको छ 12 इक्वल, 12 इक्वल।
12 बराबर,
सर्भिस रङ
13-12,
जर्सी नम्बर 5 द्वारा यसै गरी स्कोर रहेको छ 13-12।
रहेको छ 13-12, मणिमुकुन्दको 13 छ भने आप्चोरको 12।
उत्कृष्ट स्पाइक थियो त्यहाँनिर जर्सी नम्बर 11 ओपन स्ट्राइकर आप्चरको खेलाडीद्वारा।
13-12,
यसै गरी स्कोर रहेको छ 13 इक्वल,
सरी 13 बराबर।
13 बराबर।
या सिधा हानिदिएका छन्।
कडा स्पाइक जर्सी नम्बर 7, उत्कृष्ट स्पाइक थियो त्यहाँनिर। अब भने खेलमा
14-13,
केही कडा प्रतिस्पर्धा हुनेछ भन्ने म अपेक्षा गरिरहेको छु। र स्कोर रहेको छ 14-13। सर्भिस, थुप्रै सर्भिसहरू रङ भइरहेको छ, अन्डर नेटहरूमा पुगिरहेको छ, रेखाभन्दा बाहिरमा पुगिरहेको छ आप्चरद्वारा। र त्यसको फाइदा भने मणिमुकुन्द बिसीलाई 14 बराबर, 14 बराबरको अवस्था रहेको छ।
14 बराबर।
उत्कृष्ट ब्लकिङ
करब झ्याप परेको छ साथीहरू, यति बेला करब झ्याप परेको छ है।
जर्सी नम्बर 12, उत्कृष्ट ब्लकिङ गरेको थियो जर्सी नम्बर 12 द्वारा भने 15-14, 15-14।
15-14 साथीहरू अङ्क। त्यो लगातार अङ्क तालिकामा अङ्क प्लस 1 भइरहेको छ यति बेला।
स्पाइक कडा थियो तर रेखाभन्दा बाहिर।
आप्चौरलाई यो अङ्क सोझो सेटमा दिइरहेका छन्।
16-14 रहेको छ अहिले ताजा स्कोर 16-14।
अङ्क 2 अङ्क सेट बिराइसकेका छन् जर्सी नम्बर 8ले, जर्सी नम्बर 8ले साथीहरू।
उत्कृष्ट मिड सेक्सनबाट जर्सी नम्बर 6 द्वारा क्विक स्पाइक रहेको थियो त्यहाँनिर।
नम्बर 15-16,
स्कोर रहेको छ 15-16। मात्र एक नम्बरले अघि पछि देख्न सक्छौँ दुवै टिमलाई। पुनः उत्कृष्ट स्पाइक आप्चरको मिड सेक्सनद्वारा पनि 17-15, 17-15, मात्र 2 नम्बरले पछाडि।
17-15 साथीहरू,
रेफ्रीद्वारा फाउलको इसारा,
16-17,
फाइदा भने मणिमुकुन्द बिसीलाई। स्कोर रहेको छ 16-17, 16-17।
धेरै हुन्छ क्या नारायण, धेरै भयो के धेरै नफरक।
बल हावामा उत्कृष्ट स्पाइक रहेको थियो पुनः जर्सी नम्बर 7 आप्चरको खेलाडीद्वारा।
18-16 साथीहरू,
18-16। खेलमा कमब्याक गर्न अझै सङ्घर्ष गर्नुपर्ने रहेको छ मणिमुकुन्द भलिबल क्लबलाई। रेफ्रीद्वारा नेट टचको इसारा अथवा फाउलको इसारा, त्यसको फाइदा मणिमुकुन्द बिसीलाई।
17-18 साथीहरू।
17-18, मात्र एक नम्बरले पछाडि। सर्भिस रङ, घातक सर्भिस भन्न सक्छ हामी यसलाई।
यो घाटा थियो साथीहरू यति बेला, यो आफ्नो टिमलाई घाटा लाग्न सक्छ साथीहरू।
खेलमा कमब्याक गर्न
अङ्क 19-17,
19-17 है।
अझै सङ्घर्ष गर्नुपर्ने छ मणिमुकुन्द बिसीलाई। स्कोर रहेको छ 19-17।
त्यो पनि करब झ्याप परेको छ अहिले पनि फेरि यार, निरन्तर करब झ्याप पारिदिएका छन् यति बेला।
बललाई मजबुत पकड गर्दै आप्चर भलिबल 20-17।
अङ्क 20-17 सर टाइम आउट साथीहरू यो अङ्कमा। क्या दर्शक साथीहरू, लभली अडियन्सहरू हेर्न सक्नुहुन्छ यहाँहरूले।
र यसै गरी मणिमुकुन्द भलिबल क्लबले पनि दोस्रो सेटको पहिलो टेक्निकल टाइम आउटको माग गर्दै
यो अडियन्सहरू कुनै ठाउँ नसरेर मजाले बसेर हेरिदिनु भएको छ। क्या गजब साथीहरू, क्या तातिरहेको छ बिरबासको यो खेल मैदान।
र दुवै टिमका हेड कोचद्वारा केही सबैजना कोचहरू भइरहेको हामी देख्न सक्छौँ।
छैठौँ वार्षिक उत्सव कार्यक्रम न्यू राइजिङ बिरवास युथ क्लबको साथीहरू।
र अहिलेको ताजा स्कोर रहेको छ 20-17, आप्चरको खातामा 20 भने मणिमुकुन्दको खातामा 17।
लागि उत्कृष्ट स्पाइक्स, डिफेन्स, सेटिङहरूको आवश्यकता रहेको छ मणिमुकुन्द भलिबल क्लबलाई भने आफ्नो खातामा नम्बर एड गर्ने क्रममै आपचौरलाई देख्न सकिन्छ। यस्तै प्लेसिङले पक्कै पनि फाइनल सेट भिड्नेछ भन्ने हामी आशा गरिरहेका छौँ।
18-20।
मणिमुकुन्दले 18-20 मात्र दुई नम्बर पछाडि।
मणिमुकुन्दको 18 छौँ हामी, आप्चौरको 20। सानो खेलेर आएन, अब आउनेछ।
ओपन स्पाइक,
फर्स्ट सेट आप्चौरले जित्यो। थर्ड सेट
ओपन स्पाइक थियो तर रेखाभन्दा बाहिर।
बल बाहिरिएको छ यार, बल एकदम एरोप्लेन स्पाइक हुँदै बाहिरिएको थियो।
21-18 हो, 21-18।
21-18,
सर्भिस पुनः बारम्बार जर्सी नम्बर 5 द्वारा निकै सर्भिसहरू रङ देख्न सक्छौँ।
19-21,
यस्तो घातक सर्भिसले गर्दा टिमलाई भला पुग्न सक्छ अन्तिम चरणतिर। र चान्स बल अहिले भने ब्लक आउट गराउँदै आफ्नो खातामा एक नम्बर जोड्न सफल। जर्सी नम्बर 10, स्कोर 20-21, मात्र एक नम्बरले पछाडि, एक नम्बरले पछाडि अङ्क बराबर नै भन्न सक्छौँ हामी,
20-21,
आप्चौरको 21 है।
तर खेल भने अन्तिम चरणतिर आइसकेको छ। दोस्रो सेटको अन्तिम चरणतिर आइसकेको छ। ब्लक आउट जर्सी नम्बर 8, ब्लक आउट।
21 बराबर साथीहरू यार। अहिले चाहिँ टाइम आउट साथीहरू आपचौर क्लबबाट है साथीहरू।
21 बराबर। सेकेन्ड टेक्निकल टाइम आउटको माग गर्दै आपचौर भलिबल। अहिले अङ्क बराबरमा आइसकेको छ। अब भने खेल तातेको अवस्था रहेको छ। कसले कति बेला पल्टाउने हो, कसले पल्टाउने हो, खेलको अन्तिम चरणमा नै हामीलाई थाहा हुनेछ। भने यसपछिको लगत्तै खेल ढेकरासतर्फ रोमी क्षेत्र गाउँपालिका भर्सेस छत्रकोट गाउँपालिका बीच हुन गइरहेको छ। छत्रकोट गाउँपालिकामा न्यू सनराइजर्स क्लब नारायण बीच हुन गइरहेको छ।
21 बराबर है साथीहरू अङ्क। त्यो पनि पहिलो सेट चाहिँ साथीहरू आँपचौरले जितिसकेको छ है।
र दुवै टिमका खेलाडीहरूलाई तान तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। र टाइम आउट पनि सकिसकेको छ।
आप्चौरले एक सेट
सर्भिसमा रहेको जर्सी नम्बर 1,
जितेको छ है।
back side spike, chance ball, Manimukunda VC, spike, block डिफेन्स हुन पुगेन।
क्या करब ज्याप लागेको साथीहरू यार, बबालै करब ज्याप पऱ्यो साथीहरू यार।
काउन्टर ब्लक थियो त्यहाँनिर पुनः जर्सी नम्बर 12 र 11 को।
22-21।
अङ्क रहेको छ 22-21 है। आप्चौरको 22,
यसै गरी 22-21। कडा एट्याक, अघि काउन्टर ब्लक थियो हुनाले काउन्टर एट्याक जर्सी नम्बर 8 मणिमुकुन्द भिसीका खेलाडी।
क्या पावर स्पाइक साथीहरू,
स्कोर 22 बराबर, 22 equal.
22 बराबर।
Open spiker,
भुल्ला ठटाएको चाहिँ ठटाइदिएका छन् यति बेला चाहिँ। ब्लक पनि कति बजेको हो, पड्केको हो साथीहरू।
कडा ओपन स्पाइक थियो त्यो त्यहाँनिर जर्सी नम्बर 7 द्वारा।
अङ्क रहेको छ 23,
यसै गरी स्कोर रहेको छ 23-22, 23-22 को अवस्था रहेको छ।
23-22 है।
23-22,
ठ्याक्कै छेकिदिन्छ नि अङ्कबाट।
पुनः मिड सेक्सनद्वारा जर्सी नम्बर 6
23 बराबर,
अङ्क 23,
द्वारा उत्कृष्ट स्पाइक रहेको थियो त्यहाँनिर। 23 बराबर, खेल बराबरमा रहेको छ, बराबरमा रहेको छ। गलत receiving, long receiving, chance ball Manimukunda VC, पुनः उत्कृष्ट ब्लकिङ थियो। वाइड स्पाइक, लक्की स्पाइक भन्न सक्छु मणिमुकुन्द भलिबल क्लबलाई।
24-23 है साथीहरू। यति बेला मणिमुकुन्द भलिबल सङ्घलाई 24 छ भने आँपचौरलाई 23 रहेको छ यति बेला अङ्क।
Set point 23, जर्सी नम्बर 10 को वाइड स्पाइक थियो त्यहाँनिर र अपोनेन्ट टिमको कोर्टमा बल खस्न सफल भएको थियो र आफूलाई सेट पोइन्टमा ल्याउन सफल। सेट पोइन्ट 23। अहिले भने उत्कृष्ट ब्लकिङ जर्सी नम्बर 5 राज सरले र यो ब्लकिङ सँगसँगै एक सेट हात पार्न सफल र आफूलाई फाइनल सेटमा लैजान सफल।
अब रमाइलो हुनेछ साथीहरू, एक एक सेट भइसकेको छ अहिले।
टिमले एक एक
फाइनल सेटको प्रतिस्पर्धा छ भन्ने योजना गरिरहेको छौँ र त्यसपछि भने हामी पृष्ठा युवा पृष्ठपोषकहरूको सञ्चालन गर्नेछौँ।
यो साथीहरू अब यो तेस्रो सेट साथीहरू है त, यो 15मा हुनेछ साथीहरू यो खेल।
कसले जित्ने हो चाहिँ हामीलाई अनुमान गर्न सक्नुहुन्छ, यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त।
र हाम्रो अन्तिम दिन छैटौँ वार्षिक उत्सवको अन्तिम दिन यही भदौ 2 गते रहेको छ, जसमा हामी खेल पुरुषतर्फको फाइनल खेल, भेटराजतर्फको फाइनल खेल र खुल्ला
यो अत्तो पत्तो छैन साथीहरू, प्रदेश स्तरीयबाट खेललाई खेलिसकेका खेलाडीहरू यहाँ देख्न सक्छौँ हामीहरू।
अब
तिज गीत प्रतियोगिता आयोजना गरेको हुँदा यहाँ सम्पूर्ण महिला दिदीबहिनी, आमा दाजुभाइ, खेलाडी खेलप्रेमी
कहाँदेखि नाम थाहा भएन।
सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यही भदौ 2 गते यस बिरवासको खेल मैदानमा आए हाम्रो छैटौँ वार्षिक उत्सवको शोभा बढाइदिनु हुन अनुरोध गर्दछु। र फाइनल सेट पनि सञ्चालन भइसकेको छ।
ओए बल बाहिरिएको छ यति बेला,
उत्कृष्ट स्पाइक भने अनफर्चुनेटली रेखाभन्दा बाहिर हट्न पुगेको थियो र त्यसको फाइदा मणिमुकुन्द भिसीलाई।
मणिमुकुन्दलाई
स्कोर रहेको छ 1-0, 1-0 रहेको छ अहिलेको पालो स्कोर। खाता खोल्न सफल।
नम्बर 1-0 है साथीहरू। करब ज्याप परेका छ साथीहरू यति बेला।
उत्कृष्ट स्पाइकको चयन थियो यत्तिकै राम्रो त्यहाँनिर मिडल ब्लकर जर्सी नम्बर 3 मणिमुकुन्द भिसीका खेलाडी तथा हालै हाम्रो जिल्ला स्तरका जिल्ला भलिबलका टिम क्याप्टेन पनि रहेका छन् चिरन खड्काज्यू।
नम्बर 2-0,
म परिचित गर्न गएँ। ब्लक आउटको इसारा रहेको छ मणिमुकुन्द द्वारा। यसै गरी स्कोर रहेको छ
उमेश सेन्चुरी
1-2, खाता खोल्न सफल आप्चो।
नम्बर 2, नम्बर 1-2।
हुनुहुन्छ तर्फबाट खेलाडी। यो चाहिँ गुल्मी दरबार गाउँपालिका बिरवासमा भइरहेको म्याच चाहिँ कति हो फर्स्ट प्राइज चाहिँ 35,000
ओ साथीहरू यो के बल हो साथीहरू, बल त बजाइदिएका छन् यार।
निकै उत्कृष्ट स्पाइक जर्सी नम्बर मणिमुकुन्द खेलाडी मित्रद्वारा।
आमामामा यार, बल यति बेला बबाल बजेको छ साथीहरू।
यसै गरी स्कोर रहेको 3-1। र खेलमा कमब्याक गर्दै आफ्नो पहिलो सेटको
त्यो स्पाइक डर लाग्दो थियो साथीहरू। कुरा नगरौँ, एक कमेन्ट ठोक्नुपर्छ साथीहरू स्पाइकको लागि।
गल्तीलाई सुधार्दै खेलमा कमब्याक गर्दै मणिमुकुन्द भिसी भने पुनः उत्कृष्ट स्पाइक्सबाट आप्चो भलिबल।
ब्लक चिरिदिएका छन्।
स्कोर रहेको छ 2-3।
नम्बर 2-3,
दिइहाल्छ त प्लेन वेमा त हान्छ अनि उमेश सेन्चुरी 5 नम्बर छ।
9 नम्बर, नम्बर 3 क्वेल 3 बराबर।
खेल निकै प्रतिस्पर्धात्मक रूपमा हुँदै रहेको छ। दुवै टिम मैत्रीपूर्ण ढङ्गले एग्रेसिभ स्पाइक्सहरू, एग्रेसिभ ब्लकिङ्सहरू भइरहेको रहेको छ।
यी करब ज्याप पारिदिएका छन् हैको,
उत्कृष्ट ब्लकिङ थियो त्यहाँनिर आप्चोको खेलाडीद्वारा।
करब ज्याप लगाइदिएका छन्। अङ्क 4-3।
स्कोर रहेको छ 4-3।
अहिले आपचौरको अङ्क 4 रहेको छ भने मणिमुकुन्द भलिबल सङ्घको नम्बर 3 रहेको छ साथीहरूले।
दोस्रो राउन्डमा प्रवेश गर्नको लागि खेलाडीहरूले आफ्नो बेस्ट पर्फर्मेन्स प्रदर्शन गरिरहेको हामी देख्न सक्छौँ। दुवै टिमले आफ्नो बेस्ट
नम्बर 15 25
खेल प्रदर्शन गरिरहनु भएको छ।
15मा हुँदैछ गेम।
अझै पनि बल है हुँदै फेरि करब ज्याप परेको छ।
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7
बबाल स्पाइक साथीहरू।
आप्चोका खेलाडीद्वारा।
नम्बर 5-3 मा टाइम आउट लिएका छन् यति बेला मणिमुकुन्द भलिबल सङ्घले।
यसै फाइनल सेटको
साथीहरू यति बेला अङ्क 5-3।
र अब भने केही बेरमै दोस्रो भेटराजतर्फको दोस्रो राउन्डको खेलहरू सञ्चालन हुनेछ र साथै अब भने हामीमा सम्पूर्ण दर्ता फर्म पनि क्लोज भइसकेको अवस्था रहेको छ।
वे सिधै आउँछ साथीहरू, सिधै। नम्बर 4-3, नम्बर 4-5,
अब हामीमा जतिवटा टिमले दर्ता गर्नुभएको थियो त्यही टिम बिच प्रतिस्पर्धा हुनेछ र त्यही अनुसार नै हामी फाइनलसम्म पुर्याउनेछौँ अन्तिम दिनसम्म।
नम्बर 5 बराबर।
र स्कोर रहेको छ 5 बराबर।
ब्लक आउटको इसारा गरेको थियो प्रमुख रेफ्री।
भएन लक्ष्मण सुनार
कृपया खेलाडी मित्रहरू आफ्नो अनुशासनको पनि ध्यान गरिदिनु होला।
12 नम्बर
नम्बर 6-5 है साथीहरू यति बेला।
निष्पक्ष रूपमा खेल सञ्चालन गरिरहेको छ मैत्रीपूर्ण ढङ्गले। त्यसर्थ अहिले ताजा स्कोर रहेको छ 6-5।
यो खेल गुल्मी दरा गाउँपालिका बिरवासमै भइरहेको छ है गेम।
रेफ्रीद्वारा पुनः नेट टचको इसारा, सहयोगको इसारा, यसको फाइदा पुनः आप्चोरलाई।
नम्बर 7-5 है साथीहरू।
खेल कडा प्रतिस्पर्धात्मक रूपमा अघि बढिरहेको छ।
मणिमुकुन्दको
7-5, मात्र 2 नम्बरले पछाडि।
विमल दाइ टाउको टाउको 10 विमल दाइ यस्तो बसिदिनु न टाउको नामै टोक्ने
अहिले भने आप्चोरका खेलाडीद्वारा फाउल हुन पुगेको छ, त्यसको फाइदा पुनः मणिमुकुन्द बेसीलाई। स्कोर रहेको छ 6-5, सरी 6-7।
नम्बर 6-7।
सर्भिस रङ।
8-6। त्यो आफ्नो टिमको लागि घातक सर्भिस थियो साथीहरू। टर्न आउट यति बेला ग्राउन्ड चेन्ज भइसकेको साथीहरू।
अहिले खेल 15 अङ्क गरेर रहेको हुँदा 8 अङ्क हुँदाखेरि कोर्ट चेन्ज गर्नुपर्नेछ खेलको नियमअनुसार, र 8 अङ्क लिइसकेको छ आप्चोरले। आप्चोरको खातामा 8 अङ्क रहेको छ भने मणिमुकुन्द बेसीको अङ्क खातामा 6 अङ्क रहेको छ। र खेल 15, जसले 15 अङ्क छिटो ल्याउँछ त्यो नै विजय हुनेछ अथवा दोस्रो राउन्डमा प्रवेश गर्नेछ। उत्कृष्ट स्पाइक पुनः त्यहाँनिर जर्सी नम्बर 9 द्वारा ब्लक आउट गराउन सफल।
9-6।
यसै गरी स्कोर रहेको छ 9-6।
यति बेला तातिरहेको छ आँपचौर है साथीहरू, एकदम आँप खाँदै तात्नुपर्ने हुन्छ यति बेला। सिजन पनि आँपको छ साथीहरू, त्यो सिजनलाई एउटा सान्दर्भिक बनेको छ। ओ फेरि तातिरहेको छ।
Good service, good service,
number 10 छ, हेरेको हेरै बनाइदिएका छन् साथीहरू यति बेला।
line touch हुन पुगेको थियो त्यहाँनिर, गुड सर्भिस हुन पुग्यो त्यहाँनिर जर्सी नम्बर 7 आप्चोरको खेलाडीद्वारा।
10-6।
यसै गरी स्कोर छ 10-6। 4 नम्बरको अन्तर देख्न सक्छौँ हामी यहाँनिर। मिड सेक्सनबाट उत्तिकै राम्रो स्पाइक थियो, वाइड स्पाइकको तयारी। उत्कृष्ट जर्सी नम्बर 9, उत्कृष्ट बिट्विन the block, उत्कृष्ट स्पाइक रहेको थियो त्यहाँनिर।
विजयबाट दिएका छन् अङ्क 11-6। तातिरहेको छ आँपचौर यति बेला।
र मणिमुकुन्द भलिबल क्लबले पुनः
यति बेला त स्पेसल भन्दाखेरि उमेश सेन्चुरी जर्सी नम्बर 9 तातिरहेका छन्, या त भनौँ उनको त्यो टिम आँपचौर एकदम तातिरहेको छ यति बेला।
फाइनल सेटको दोस्रो टेक्निकल टाइम आउटको सदुपयोग गरेको छ। र अहिलेको ताजा स्कोर रहेको छ 11-6। अब भने खेलमा कमब्याक गर्न निकै सङ्घर्ष गर्नुपर्नेछ।
15 चाहिँ हुन्छ भनेको गेम त।
उत्कृष्ट स्पाइक्सहरू, डिफेन्सहरू, सर्भिसहरू प्रदर्शन गर्नुपर्नेछ मणिमुकुन्द बेसीलाई। अति आवश्यक, एक सेन्सको अति आवश्यक मणिमुकुन्द बेसीलाई। चान्स भयो आप्चोलाई, अहिले भने बल आउट हुन पुगेको छ र त्यसको फाइदा मणिमुकुन्द 7-11।
बल बाहिरिएको छ यति बेला। मणिमुकुन्द भलिबल सङ्घको नम्बर 7 रहेको छ भने आँपचौरको क्लब आँपचौर स्पोर्ट क्लबको नम्बर चाहिँ 11 रहेको छ यति बेला। यति बेला चिरन खड्का निराश हुँदै आफ्नो टिमलाई निहालिरहेका छन्।
नवीन लाइन चेन्ज गर्नु नवीन लाइन त सिधा आउट दिनु पर्छ।
ओ
उत्कृष्ट ब्याक साइडबाट जर्सी नम्बर 8 उत्कृष्ट स्पाइक गरेको थियो त्यहाँनिर जर्सी नम्बर 8द्वारा।
चिरन खड्का यति बेला कोर्टभन्दा बाहिर छन् तर हाँसिरहेका छन्।
र यो स्पाइक सँगसँगै पुनः एक नम्बर एड गर्दै आप्चोर 12-7।
आफू निकै अनुभवी खेलाडी छन् र ती भाइहरूलाई लिएर गेममा आइसक्नु भएको थियो र 12-7 यति बेला आफ्नो टिमलाई निहालिरहेका छन् चिरन खड्काले। यो खेल खतम भइरहेको छ भनिरहेका छन्, सायद अनुमान गरौँ। लागिसकेको छ नम्बर 8-12,
उत्कृष्ट प्लेसिङ रहेको थियो त्यहाँनिर मणिमुकुन्द बेसीका सेटरद्वारा।
नम्बर 8-12,
8-12, मात्र 4 नम्बर पछाडि मणिमुकुन्द। खेल अझै पनि सकिएको छैन, खेल मात्र अन्तिम चरणतिर आएको हो र पुनः एक्सचेन्ज गर्न सफल जर्सी नम्बर 9 आप्चोरको खेलाडी।
13-8,
स्कोर रहेको छ 13-8। 13-8को अवस्था रहेको छ स्कोर।
जानु चिया खान नाना टिमको
चान्स भयो आप्चोरलाई मिड सेक्सनद्वारा जर्सी नम्बर 12
14-8 है साथीहरू। लगातार अङ्क तालिकामा अङ्क प्लस गरिरहेका छन्।
बारम्बार उत्कृष्ट स्पाइक्स ब्लक्सहरू देख्न सक्छौँ जर्सी नम्बर 12
अन्तिम अङ्क आँपचौरलाई त्यो उमेश सेन्चुरीले लिड गरिरहेका छन्।
मिडल ब्लकर आप्चोरको खेलाडी। स्कोर रहेको छ म्याच पोइन्ट 8।
थियो, रिसिभिङ असफल रहेको थियो तर बल भने नियन्त्रणमा आएको थियो भने
नम्बर 9-14।
अपोनेन्ट टिमको कोर्टमा बल खस्न सफल। त्यसको फाइदा स्वयं मणिमुकुन्द बेसीलाई। 9 match point, 9 match point. Service wrong र सर्भिस रङ सँगसँगै
गेम सकिएको छ साथीहरू। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र खेलप्रेमी दर्शक समक्ष यो भिडियो पुर्याइदिनु होला।
आयुष्मान अनुष्का होटल आपचौरले पुरै आफ्नो।
धन्यवाद।
Yeah.